प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 6 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे, जय श्रीमन्नारायण, हर हर महादेव। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्नो इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन नभुल्नुहोला। श्रीमद् भगवद् गीताको एक अध्यायको 35 श्लोकमा भनिएको छ, एतान्न हन्तुमिच्छामि घ्नतोपि मधुसूदन अपि त्रैलोक्य राज्यस्य हेतोः किं नु मही कृते। अर्थात् हे मधुसूदन, मलाई मार्छन् भने मारुन्, यो तिनै लोकको राज्यको हेतु पनि म यिनीहरूलाई मार्ने छैन। फेरि पृथ्वीका निम्ति त अरू म के भन्नु। अर्जुनले यसरी भगवान श्रीकृष्णसँग भन्दै हुनुहुन्छ। विक्रम सम्वत 2081 साल वैशाख 6 गते बिहिबारको दैनिक राशिफल हो यो। तदनुसार सन् 2024 अप्रिल 18 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथवा दशमी तिथि रातको 7:24, त्यसपछि एकादशी नक्षत्रमा अश्लेषा नक्षत्र बिहानको 10:08, त्यसपछि मघा योगमा गण्डयोग भोलि बिहानको 2:32, त्यस पछाडि वृद्धि करणमा तैतिलकरण आज बिहानको 6:36, त्यसपछि गरम। चन्द्रमा कर्कट राशिमा बिहानको 10:08, त्यसपछि सिंह राशिमा, श्री सूर्य मेष राशिमा, देवगुरु मेष राशिमा, आनन्दादि योगमा अमृत योग। चन्द्रमाको दिशा बिहानको 10:08 उत्तर, त्यसपछि पूर्व। चन्द्रमाको रङ बिहानको 10:08 सेतो, त्यसपछि रातो, बारसुल दक्षिण दिशामा, योगिनीको दिशा उत्तर। आज बिहानको 10:08 जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यसपछि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:38, सूर्यास्त बेलुकाको 6:30 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजका शुभ साहित्य मुहूर्तहरूमा आज विवाहको मुहूर्त, व्रतबन्ध र अग्नि जोडेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:41 देखि अपराह्नको 3:17 काल दक्षिण दिशामा रहने यमघण्टा बिहानको 5:38 देखि बिहानको 7:15 रोग उद्वेग बेला बिहानको 7:15 देखि बिहानको 10:28। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने थोरै दही खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:28 देखि दिउँसोको 1:41 अभिजित मुहूर्त पूर्वाह्नको 11:38 देखि मध्याह्नको 12:30। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा नै चन्द्रमा रहने, चन्द्रमादेखि तृतीय भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा शनि मङ्गल, चन्द्रमादेखि नवम भावमा मीन राशिमा राहु बुध शुक्र, चन्द्रमादेखि दशम भावमा मेष राशिमा बृहस्पति सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 10:08 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अब यसरी हेर्दा आज आध्यात्मिक विषयवस्तुको आकर्षण तपाईहरुमा दिन ढल्किँदै जाँदा बढ्ने देखिन्छ। दिनको सुरुवातमा घरिघरि मानसिक तनाव तपाईहरुमा रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवाती चरणमा हजुरहरू पर्न सक्ने सम्भावना हो। बन्धु बान्धव छर छिमेकीले तपाईहरुलाई साथ सहयोग नगर्ने भन्ने खालको दिन चाहिँ होइन, तर सासानो कुरामा आज दोस्रो व्यक्तिले तपाईहरुबाट न्यु खोज्न सक्ने खालको दिन चाहिँ रहेको हो।
घर परिवारमा तपाईहरूको खुसीको वातावरण छाउन सक्छ भन्ने खालको समय बेलुकातिर देखिएको छ। बिहानतिर भने हजुरहरूले जे बोल्नुहुन्छ त्यसको उल्टो अर्थ अरूले लगाइदिन्छन् भन्ने खालको दिन रहेको हो। नातेदारका माझमा सुमधुर सम्बन्ध कायम राख्ने प्रयास तपाईहरूले गर्नुपर्छ। आजको दिनमा तपाईहरूले गरिब गुर्बा दीन दुखी असहायलाई केही सहयोग गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूले विशेष ज्ञान गुण आदिका क्षेत्रमा सक्रियता बढाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। लेखन प्रकाशन आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन बेलुकातिर देखिएको हो। बिहानैको समयमा चाहिँ आज पनि चोट पटकबाट तपाईहरू बच्नुपर्छ। आज दिनको सुरुवातमा कुनै पनि नयाँ कामको थालनी हजुरहरूले गर्न हुँदैन। यदि गरिहाल्दाखेरि तपाईहरूले जान्ने बुझ्ने आदिको राय लिने, अलिकति शुभ समयको विचार गरेर अगाडि बढ्ने, होइन भने एकैछिनको मजा एकैछिनको लोभले आफूपछि विलाप गर्नुपर्ने अवस्था आउन सक्छ। एकैछिन त आफूलाई केही राम्रै लागे जस्तो, राम्रै भए जस्तो हुन्छ, तर अन्तिममा आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहन्छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि खासै खराब समय, खासै आत्तिने समय तपाईहरूका लागि होइन। हुन त बिहानै चाहिँ तपाईहरूले बोल्दा निकै होस पुर्याउनु पर्ने हुन्छ। हजुरहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको दिन रहेको हो। आफूले प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने खासै नराम्रो समय तपाईहरूका लागि होइन। कृषि, पशुपालन आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। हजुरहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि आज दिनको सुरुवाती चरण त्यति राम्रो मानिँदैन। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय चाहिँ रहेको हो। आज हुन त दिनको सुरुवातमा तपाईहरूलाई कसैले विश्वासघात गर्न सक्ने खालको समय पनि रहेको हो। हजुरहरूको प्रेममा दिनको सुरुवातमा सामान्य तिक्तता भए पनि अन्तिममा फेरि मिलन हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आज ज्यादा तपाईहरूले आलस्य रहनु राम्रो हुँदैन। हुन त काम गर्दै जाँदा थकानको अनुभूति तपाईहरूमा हुन सक्छ भन्ने खालको समय रहन्छ। खानपानमा केही कन्ट्रोल गर्नुपर्छ, नत्र पाचन प्रणालीमा केही समस्या आउँछ कि भन्ने यस्तो प्रकारको समय हो। पहेँलो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। हजुरहरूले यसरी अघि बढ्नुभयो भने तपाईहरूमा सकारात्मक एनर्जी पनि आउँछ। छात्र छात्रा विद्यार्थी वर्गलाई नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्ट देवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 10:08 सम्म तृतीय भावमा चन्द्रमा ग्रह रहने, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको हो। अब यसरी हेर्दा आज दिनको सुरुवातमा पराक्रम प्रदर्शन गरेर प्रतिष्ठा आर्जन गर्न सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। आज परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हजुरहरूलाई हुन सक्छ भन्ने खालको समय रहन्छ। बिहानको समयमा सकारात्मक ऊर्जा हजुरहरूलाई प्राप्त हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। बेलुकातिर घरायसी केही समस्याहरू तपाईहरूमा देखा पर्न सक्ने खालको समय रहन्छ। बेलुकातिर बोल्दा, हिँड्दा, खाँदा निकै सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने यस्तो प्रकारको समय हो। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा केही मनोमालिन्य बेलुकातिर चाहिँ हुन सक्छ, तर आत्तिन हुँदैन, तुरुन्त सम्बन्धमा फेरि सुधार आउँछ। त्यसैले तपाईहरूले आजको दिनमा बोल्दा अलिकति विचार पुर्याएर बोल्न पर्दछ। अरूलाई कसैले खसाएर बोल्ने व्यक्तिहरूले तपाईहरूलाई पनि केही पीडा चाहिँ दिन सक्छन् कि भन्ने यस्तो प्रकारको समय रहेको हो। आज सानो मन आफूले गराउन हुँदैन, फराकिलो विचार गरेर अघि बढ्ने प्रयास गर्नुभयो भने हजुरहरूलाई हरेक काममा राम्रो हुन्छ र जब जब सकारात्मक सोच विचार राख्नुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुन्छ, सफलता पनि प्राप्ति हुन्छ। हजुरहरूले आफूले आफ मन परेका कोही व्यक्तिहरूसँग घुमघाम गर्ने केही समय छुट्याउन सक्ने खालको सम्भावना रहन्छ। सुख सुविधाका सामग्रीहरूको जोहो तपाईहरूमा हुन सक्छ। तपाईहरूले आफूमा प्राप्त भएका केही चिजवस्तु आदिलाई सही सुरक्षित राख्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। तपाईहरू जति पनि लाभ प्राप्तिका लागि सक्रिय भएर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले खासै आत्तिन हुँदैन। हजुरहरू परोपकारी कामबाट प्रशंसा प्राप्त गर्नका लागि उत्सुक रहनेहरूका लागि राम्रो समय रहन्छ। दिन दुखीलाई दिएको सानो सहयोगले रोकिएको काम बन्न सक्छ भन्ने खालको समय हो। देवालय, मठ, मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। आज भ्रमण अथवा अवलोकन गर्दा शान्तिको अनुभूति हजुरहरूलाई हुन्छ भन्ने खालको दिन रहेको हो। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। आज स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई सुधार गर्नका लागि तपाईहरू सक्षम बन्नुहुन्छ। तपाईहरूले रोजगारीको लागि अग्रसर भएर अघि बढ्नुपर्छ र बन्द व्यापार आदिमा सक्रिय रहिरहँदाखेरि पनि केही हदसम्म लाभ हजुरहरूलाई मिल्न सक्छ। दुग्ध व्यवसायीका लागि राम्रो समय हो। पशु पालक आदिका लागि मनज्ञ लाभ हुन सक्ने यस्तो दिन हो भने पारिवारिक सम्बन्धलाई समेत तपाईहरूले सुदृढ बनाउँदै लान सक्नुहुन्छ। भन्नुको मतलब अलिकति केही ठासोठुसो परिहाले तापनि अघि भने जस्तै फेरि तुरुन्त समस्याको समाधान हुन्छ। तपाईहरू प्रवास क्षेत्रमा रहनेहरूका लागि पनि भन्ने यस्तो प्रकारको समय हो। टाढै भए पनि सामान्य घरिघरि कुराहरू नमिले जस्तो मात्रै हुने हो। तपाईहरूले कुटुम्ब आदिबाट सर सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइ छर छिमेकीबाट पनि सर सहयोग पाउन सक्नुहुन्छ। गाढा निलो रङको प्रयोग गरे हजुरहरूलाई राम्रो हुनेछ। राजनैतिक प्रभाव हजुरहरूमा पर्न सक्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि दिनको सुरुवाती चरण राम्रो मान्न सकिन्छ। नआत्तिनुहोला, धैर्यवान बनेर अघि बढ्नुहोला। विद्यार्थीलाई राम्रो समय तपाईहरूका लागि दिनको सुरुवातमा देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गाढा निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आज के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 10:08 सम्म द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आकस्मिक लाभको अवसर तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। प्राविधिक काममा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ। मेवा मिष्ठान्न आदि खाने वातावरण हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। यस्तो समय हो। हजुरहरूमा कामको दायित्व थपिन सक्छ। कुनै पनि क्षेत्रमा आफूले नेतृत्व लिनुपर्ने अवस्था आउन सक्छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। हजुरहरूले बोलेको कुरा पूरा गर्न सक्नुहुन्छ भन्ने यस्तो समय रहन्छ। आज गरिब गुरुबा दिन दुखी असहायलाई आफूले केही सहयोग गर्न सक्ने समय पनि रहेको हो। भाइ बहिनी वा सन्ततिका तर्फबाट केही खुसीका खबरहरू हजुरहरूले सुन्न सक्नुहुन्छ भन्ने यस्तो समय हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर तपाईहरूले कतै त्यसलाई लगानी गरेर अथवा प्रयोग गरेर आफूले मुनाफा लिन सक्नुहुन्छ र केही हजुरहरू अवसरको खोजीमा रहनेहरूलाई राम्रो हुन सक्छ। कृषि, वन, माटोसँग सम्बन्धित कुनै पनि व्यवसायमा तपाईहरू सक्रिय हुनुहुन्छ भने हजुरहरूका लागि नराम्रो समय होइन। खेल क्षेत्रमा, गीत सङ्गीत आदिका क्षेत्रमा पनि हजुरहरूको केही मात्रामा रुचि बढ्न सक्ने यस्तो स्थिति रहनेछ। काम गर्दै जाँदा तपाईहरूले समयको सही सदुपयोग पनि गर्न सक्नुहुन्छ। कतै तपाईहरूले चाहिँ आज नजिकैका व्यक्तिहरूलाई खुसी पनि दिन सक्नुहुन्छ भन्ने यस्तो दिन हो। आकस्मिक धनलाभको अवसर अथवा आकस्मिक कुनै पनि भौतिक चिज वस्तु आदिको प्राप्तिको अवसर हजुरहरूले पाउन सक्ने समय हो भने प्राविधिक काममा हजुरहरूको ध्यान ज्यादा जान सक्छ। आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन, सञ्चार क्षेत्रमा रहने जति पनि व्यवसायीहरू हुनुहुन्छ अथवा त्यस क्षेत्रमा काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन सक्नेछ। पारिवारिक जीवनमा हर्षको वातावरण सृजना हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। मिठो भोजनको अनुकूलता हजुरहरूलाई मिल्न सक्छ। आज खानपानमा पनि भएन भने हजुरहरूले स्वाद खोज्न सक्ने यस्तो प्रकारको समय हो भने धार्मिक सामाजिक कामको दायित्व हजुरहरूमा थपिँदै जान्छ भन्ने खालको दिन पनि रहेको हो। भाँडाकुँडा, घरायसी बन्दोबस्तका सामान, सुन चाँदी जस्ता धातुको कारोबार गर्ने महानुभावहरूमा आज तपाईँहरू जस्तै व्यापारी वर्ग हुनुहुन्छ भने चाहिँ अलिक बोल्दाखेरि होस पुर्याउनुपर्छ भन्ने खालको समय चाहिँ तपाईँहरू जस्तै तपाईँहरूले सुन चाँदी अथवा धातुको कारोबार गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि चाहिँ यस्तो हो। आजको दिनमा तर्क वितर्क पनि कोही व्यक्तिहरूसँग पर्न सक्छ कि वाद विवादमा आफू पर्न सकिन्छ कि भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि हो। मित्र शक्ति र नातेदार कुटुम्बको तपाईँहरूलाई साथ मिल्न सक्छ भन्ने खालको समय रहन्छ। घिउ कलरको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्दा विशेष राम्रो हुन्छ। तपाईँहरूलाई केही नराम्रो हुने थियो भने पनि हजुरहरू चाहिँ सुखी खुसी बन्न सक्नुहुन्छ। तपाईँहरूलाई अरूले हेर्ने प्रभावमा पनि केही न केही परिवर्तन आउन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै नराम्रो समय भनेर भन्न मिल्दैन। हजुरहरूले एक अर्का बीचका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ भन्ने खालको समय हो भने तपाईँहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि ठाउँमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई पनि राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूमा स्वास्थ्यमा केही समस्या छ भने यसमा पनि सुधारका सङ्केतहरू देखा पर्न सक्छ। अझ बेलुकातिर तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ। शिक्षा क्षेत्रमा रहनेलाई राम्रो समय हो। विद्यार्थीवर्गले अलि बढी ज्यादा मेहनत गर्दा राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ घिउ कलरको। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 10:08 सम्म तपाईहरुको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आजको दिनमा सहयोगीहरूको साथ हजुरहरूले पाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आज तपाईहरुले बन्धुबान्धव आदिबाट साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ। अरूले हजुरहरूलाई केही सहयोग प्रदान गर्न सक्नेछन्। स्वादिष्ट भोजन आदिको आनन्द हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन आज हजुरहरूलाई पनि रहेको हो भने मित्रवर्ग आदिलाई प्रभावमा पारेर काम बनाउन सक्ने अधिक सम्भावना रहन्छ। भौतिक सामान खरिद गर्नका लागि आजको समय तपाईहरुका लागि नराम्रो होइन। तपाईहरुले कुनै पनि चिज वस्तुहरू प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय पनि रहन्छ। हजुरहरूले नयाँ अथवा पुराना जस्तोसुकै क्षेत्रमा पनि काममा अगाडि बढ्दा लाभ लिन सक्ने खालको दिन चाहिँ हो। दिनले साथ दिइरहेको बेलामा आफूले पनि त्यही प्रकार मेहनत गरेर अगाडि बढ्नुपर्छ। नयाँ मित्र बनाउँदा मन त्यसै त्यसै फुरुङ्ग हजुरहरूको हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। हजुरहरूले आर्थिक पक्षमा भइरहेका विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। हुन त हजुरहरूमा धनागमका केही सङ्केतहरू पनि देखिन्छ। हजुरहरूले केही नयाँ योजना पनि बनाएर अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। आफूले बनाएको योजना अनुसार हजुरहरूले काममा अघि बढ्नुहोला। विशेष रूपमा हजुरहरूलाई सकारात्मक एनर्जी प्राप्त हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आज पहिलेदेखि रोकिएका काम सम्पादन हुन सक्छ भने तपाईहरूले नयाँ अथवा नयाँ मित्रहरूसँग कतै घुमघामका लागि योजनाहरू पनि बनाउन सक्ने सम्भावना रहन्छ। विचार र दर्शनका बलमा धेरैलाई आकर्षण गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। अन्न, फलफूल अथवा कृषिजन्य व्यवसायमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। हजुरहरूले आर्थिक उपार्जन गर्न सक्ने खालको समय रहेको छ। नोकरी आदिमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। बन्द व्यापार आदिबाट सन्तोषजनक फाइदा हजुरहरूले लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। उपहार, पुरस्कार आदि प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय पनि हो। पेसा व्यवसायमा केही उन्नति प्रगति हजुरहरूले गर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ आफूले नाम दाम र प्रतिष्ठा प्राप्तिका लागि केही कदम चाल्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ भने आज विचार र दर्शनले धेरैलाई आफूतिर केन्द्रित गर्न सक्नुहुनेछ। आज हलुका सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। राजनैतिक र सामाजिक प्रभाव हजुरहरूलाई पनि पर्न सक्छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो हुन्छ भने सामाजिक काममा हजुरहरूको दिलचस्पी रहन सक्नेछ। हजुरहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि कुरा गर्दा आज राम्रो समय तपाईहरूका लागि पनि हो। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। वैदेशिक कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय भइरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। प्रवास क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। तपाईहरूले आफ्नो स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गर्नका लागि कुनै न कुनै उपाय निकाल्न सक्ने समय पनि हो। हलुका सिन्दुरे रङको प्रयोग गरे शिक्षा क्षेत्रमा सक्रिय रहने छात्र छात्रालाई पनि केही सहज हुनेछ। हजुरहरूलाई राम्रो हुन सक्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हलुका सिन्दुरे, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव नृसिंह भगवान, कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको हो। यानि कि आज बिहानको 10:08 सम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। तपाईहरूमा पर पाहुनाको चाप बढ्न सक्छ भन्ने खालको समय रहेको हो। काम गर्दै जाँदा हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। उद्योगी व्यवसायी आदिका लागि नराम्रो समय होइन। आफ्नो उद्योग धन्दा पेसा व्यवसाय आदिमा जति हजुरहरू सक्रिय रहनुहुन्छ हजुरहरूका लागि त्यति नै लाभ मिल्दै जान्छ भन्ने खालको समय रहन्छ। मनमा दोधार भए पनि अन्त्यमा उत्साह र उमङ्गमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहन्छ। महत्त्वपूर्ण निर्णय लिनु छ भने हजुरहरूले बेलैमा आफूले सकारात्मक सोचेर अगाडि बढ्नुहोला र जान्ने बुझ्ने आदिको राय लिनुहोला। हजुरहरूले यात्राको योजना बनाउन सक्नुहुन्छ। तपाईहरूले केही राम्रो तरिकाले अगाडि बढ्दै हुनुहुन्छ भने हजुरहरूलाई राम्रो पनि हुन सक्छ। घर परिवारबाट सोचेको सहयोग हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय दिनको अन्त्यमा देखिएको छ। हजुरहरूले आफ्ना साथीभाइ आदिलाई प्रभावमा पार्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। विलासिता र रमणीयतातर्फ हजुरहरूको ध्यान मन आकर्षित हुन सक्छ भन्ने खालको समय रहन्छ। भोग विलास र राम्रो रमाइलोमा हजुरहरूको खर्चमा वृद्धि हुन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। धन सङ्ग्रह आदिका क्षेत्रमा केही बाधा व्यवधान तपाईहरूमा आइरहेको छ भने ती बाधा व्यवधान आदिलाई हजुरहरूले हटाउन सक्नुहुनेछ। श्रममूलक काम र कृषि पशुपालन आदिका क्षेत्रमा हजुरहरू सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन।
आजको दिनमा हजुरहरूको उमङ्गमा केही वृद्धि हुन सक्छ। दिक्क र झर्को लाग्दो यात्राको समय पनि तपाईहरुका लागि रहन चाहिँ रहेको हो, तर पनि तपाईहरु गन्तव्यमा नपुग्ने भन्ने खालको दिन चाहिँ होइन। हजुरहरूमा पर पाहुना आदिको चाप बन्न सक्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले आफ्नो व्यवसायमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आजको दिनमा पारिवारिक समस्यालाई हजुरहरूले हल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। हुन त हजुरहरूको मन घरिघरि खिन्न रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। दीर्घकालीन लगानी गर्नु तपाईहरुका लागि त्यति उपयुक्त देखिन्न। दिनको सुरुवातमा नयाँ ठाउँमा लगानी गर्नु हजुरहरूका लागि राम्रो हुँदैन, तर दिनको अन्त्यमा भने राम्रो हुन्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय रहनुहोला। यसो गर्नुहुन्छ भने हजुरहरूमा भएका केही कमी कमजोरी आदिमा सुधार आउँछ र हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूले आजको दिनमा विशेष श्रमिक वर्ग हुनुहुन्छ भने श्रममूलक कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। गृहिणी वर्गका लागि नराम्रो समय तपाईहरुका लागि होइन। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा हजुरहरू सक्रिय रहनुभयो भने विशेष राम्रो हुन्छ। हजुरहरूले सकारात्मक एनर्जी पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले व्यापार व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दा ग्राहक वर्ग आदिसँग आज दिनको सुरुवातमा चाहिँ संयमी हुनुहोला। कतै तपाईहरूले बोलेका कुराहरूको गलत अर्थहरूले लगाइदिन्छन् कि भन्ने यस्तो प्रकारको समय दिनको सुरुवातमा चाहिँ देखिएको हो। दण्ड जरिमाना आदिबाट आफूले बच्ने प्रयास गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूले आत्तिन हुँदैन। जति धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूलाई सफलता मिल्छ, त्यति नै हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। हजुरहरूले घरायसी कामधन्दाबाट पनि लाभ लिने समय हो। प्रवास क्षेत्र राम्रो छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्ट देव धर्मराज, कार्य सिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 10:08 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू क्रमशः कमजोर हुँदै जान्छन् भन्ने समय हजुरहरूका लागि रहेको हो। तर्क, बहस र वाद विवाद आदिमा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने यस्तो दिन दिनको सुरुवातमा देखिन्छ, तर दिनको अन्त्यमा भने हजुरहरूले चाहे जस्तो हुन अलिक गाह्रो पर्छ। धार्मिक गतिविधि, दर्शन र अध्यात्मतर्फ लाग्न अरूबाट हजुरहरूलाई प्रेरणा प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको हो। चिन्तनमूलक काममा हजुरहरूको सक्रियता बन्न सक्छ भन्ने खालको समय रहन्छ। कुनै पनि सरकारी काम भए हजुरहरूले दिनको सुरुवातमा नै सिद्ध्याउनु राम्रो हुनेछ अथवा सरकारी टाइममा दिनको सुरुवाती चरणमा तपाईहरू अगाडि बढ्नुहोला। हुन त आफ्नो पेसा व्यवसाय आदिमा हजुरहरूले विशेष ध्यान दिनपर्छ। बन्द व्यापार आदिका क्षेत्रमा ध्यान केन्द्रित गरेर अघि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरूले धार्मिक क्षेत्रमा विशेष सक्रियता जनाउन पर्छ। दर्शनतर्फ हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ। हुन त आजको दिनमा तपाईहरूले नेतृत्व लिनपर्छ, नेतृत्वदायी भूमिका वहन गर्नुपर्छ भन्ने खालको समय रहन्छ। आज यश, सम्मान, प्रतिष्ठा प्राप्त हजुरलाई हुन सक्छ भन्ने खालको समय हो। प्रशासनिक र राज्य पक्षबाट रोकिएको काम सम्पादन गर्नका लागि नराम्रो समय तपाईहरूका लागि होइन। आज सामाजिक कामबाट हजुरहरूलाई राम्रो हुन सक्छ। हजुरहरूले प्रसिद्धि कमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। मिष्टान्न भोजन आदिको अनुकूलता हजुरहरूलाई मिल्न सक्नेछ। बोलीको कदर हजुरहरूको हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले गरेका क्रियाकलापको उच्च मूल्याङ्कन हुने समय हजुरहरूका लागि रहेको हो। आज केही सरुवा बढुवा आदिका लागि पनि दिनको सुरुवातमा हजुरहरूले केही मेलोमेसो चाँजो मिलाउन सक्नुहुनेछ। आज हजुरहरूले हलुका कालो कालो अथवा ध्वासे ध्वासे रङको प्रयोग गर्दै अघि बढ्न सक्नुहुन्छ अथवा भएन भने हरियो निलो रङको पनि आजको दिनमा पनि तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा हजुरहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउँछ। धेरै ठुलो समस्या पर्ने थियो, तनाव पर्ने थियो भने पनि त्यसमा सुधार आउँछ र हजुरहरूलाई राम्रो हुन्छ। हजुरहरूले आफ्ना घर परिवार, इष्टमित्र, नातागोता आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी कामधन्दा आदिमा दिनको सुरुवातमा लाभ मिल्न सक्छ, तर दिनको अन्त्यमा भने हजुरहरूले चाहे जस्तो हुन अलिक गाह्रो पर्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरू अलिकति व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि कृषि, पेसा, व्यवसाय आदिमा आबद्ध रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा जति पनि घर गृहस्थभन्दा अलिकति टाढा रहेर तपाईहरू चाहिँ कुनै पनि क्षेत्रमा काम गर्दै हुनुहुन्छ अथवा तपाईहरू जन्मभूमिबाट टाढा रहेर काम गर्दै हुनुहुन्छ भने पनि हजुरहरूले खासै आत्तिन पर्ने खालको समय होइन। आफूले जो मेहनत गर्दै हुनुहुन्छ सो फल प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले जस्तै विद्या बुद्धिको विकास दिनको सुरुवातमा पाउनुहुनेछ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले दिनको सुरुवाती चरणमा अलि आफूमा जोस र जागरमा पनि वृद्धि भएको महसुस गर्नुहुन्छ, तर दिनको अन्त्यमा भने फेरि तपाईहरूमा कहीँ न कहीँ शरीरमा केही पीडा भए जस्तो हुने, अलिकति कहीँ न कहीँ विचार तपाईहरूको अलग हुन सक्ने यस्तो स्थिति रहन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी देवी पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 55% रहनेछ।
लिब्रा, तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा दशम भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 11औं भावमा राज्य स्थानमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 10:08 सम्म दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आजको दिनमा भविष्यप्रति लक्षित लगानी गरेमा हजुरहरूले राम्रो फाइदा कमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले मनोरञ्जन अथवा खानपान आदिका क्षेत्रमा खर्चमा केही वृद्धि भएको महसुस गर्नुहुन्छ कि भन्ने खालको समय हो। हुन त हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। जति पनि उद्योगी व्यापारी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय रहेको हो। आज अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुपर्ने खालको समय रहेको छ। सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आजको दिनमा सरकारी गतिविधिमा हजुरहरू सक्रिय रहन सक्ने खालको समय पनि रहेको हो। परिश्रमका माध्यमबाट हजुरहरूले आम्दानी बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ सहयोग प्राप्त हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। बन्धुवर्ग, इष्ट मित्र आदिबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। इष्टमित्र आदिबाट हजुरहरूले सहयोग जुटाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ। आजको दिनमा जति संयमी बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले आफ्नो क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने, आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरू जति पनि उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। श्रमिक वर्गका लागि राम्रो समय हो। श्रमको समुचित मूल्याङ्कन हजुरहरूको हुन सक्छ भन्ने खालको समय रहेको हो। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा हजुरहरूले आर्जन गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। पितृधन आदिबाट हजुरहरूले फाइदा उठाउन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले व्यक्तित्वमा केही विकास भएको महसुस गर्नुहुन्छ। हाकिम, गुरुवर्ग आदिलाई हजुरहरूले खुसी बनाउन सक्नुहुन्छ, जसबाट काम पनि बनाउन सक्नुहुनेछ। आज हजुरहरूले पनि ध्वाँसे रङको प्रयोग गर्न सक्नुहुन्छ अथवा हजुरहरूले सेतो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अघि भन्नुभयो भने विविध समस्याहरू हजुरहरूमा कम हुँदै जान्छ र तपाईहरूमा सकारात्मक सोच आउँछ। हजुरहरूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूको स्वास्थ्यमा केही गडबड भइरहेको थियो, स्वास्थ्य स्थिति बिग्रिरहेको थियो भने त्यसमा सुधार पाउनुहुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। गृहिणी वर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूमा पनि सही एनर्जी आउन सक्छ। राजनैतिक प्रभाव हजुरहरूमा बढ्न सक्छ। सामाजिक प्रभाव हजुरहरूमा रहन सक्छ भन्ने यस्तो प्रकारको समय हो। आज प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। माया प्रेममा हजुरहरू पनि रमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू गीत सङ्गीत आदिका क्षेत्रमा अलि दिलचस्पी राख्न सक्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। जति पनि उद्योगी व्यक्ति हुनुहुन्छ, कृषि पशु व्यवसायमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज धैर्य धारण गर्नुहोला। विद्यार्थीलाई पनि राम्रो हो, प्रेमी प्रेमिकालाई पनि राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा दशम भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 10:08 सम्म नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज मान्यजन र अभिभावक वर्गको साथ सहयोगले गर्दा हजुरहरूका रोकिएका काम बन्न सक्ने समय हो। आज धार्मिक र दार्शनिक गतिविधिमा हजुरहरूको आकर्षण बन्न सक्छ भन्ने खालको दिन रहेको छ। हुन त आज तपाईहरूले दिन दुखी असहाय गरिब गुरुबालाई केही सहयोग गरे भाग्यबलमा अभिवृद्धि पनि हुन सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरूका पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहिरहनु धेरै राम्रो हुनेछ। सामाजिक कामबाट प्रशंसा हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। लगानीमा रहेको रकम उठाउने प्रयास हजुरहरूबाट हुन सक्नेछ। कतै तपाईहरूले पहिलेदेखि लगानी गरिराख्नु भएको छ भने ती रकमहरू उठाउनका लागि हजुरहरू उत्सुक रहनु चाहिँ राम्रो पनि हुनेछ। आज तपाईहरूले कतै मुद्दा मामिला झै झगडा आदिमा प्रवेश गरिरहने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरू यस्तोमा पर्नु भएको थियो भने त्यस्ता समस्याहरूबाट हजुरहरूले उन्मुक्ति प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। हजुरहरूले पहिलेदेखि गर्न नभ्याएका काममा अगाडि बढ्दै गर्दा कोही नजिकैका मित्र आदिको साथ लिनु पर्ने खालको दिन पनि रहेको हो। तपाईहरूले आफ्नो कर्मक्षेत्रमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको दिन रहेको छ। मान्यजन आदिलाई हजुरहरूले खुसी दिने प्रयास गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूले तीर्थ व्रत आदिमा विशेष ध्यान दिन सक्ने खालको समय पनि रहेको हो। देवालय आदिको भ्रमण हजुरहरूको हुन सक्छ भन्ने खालको समय रहन्छ। सामाजिक कामबाट हजुरहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक कुनै पनि कार्यक्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्ने हुन्छ। सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे राम्रो हुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। हजुरहरूमा शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुन सक्ने खालको दिन पनि रहेको हो। आत्मविश्वास हजुरहरूमा बढ्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले आफन्त इष्टमित्र आदिका समस्यालाई हल गरिदिन सक्ने खालको समय पनि रहेको हो। तपाईहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज आफूले कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा पहिलेदेखि खटिरहने महानुभावहरू हुनुहुन्छ भने खासै नराम्रो समय तपाईहरूका लागि होइन। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरू उद्योगी व्यापारी वर्ग हुनुहुन्छ भने तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा हजुरहरू सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको हो। खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले अलि बढी ज्यादा सरकारी पद ओहदामा रहने महानुभावहरूले सक्रिय रहनुपर्छ भन्ने खालको समय रहन्छ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गका लागि नराम्रो समय होइन। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले सेतो रङको प्रयोग गर्नुभयो भने विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। निस्वार्थ भावले हजुरहरू अघि बढ्दा राम्रो हुन्छ। शिक्षा क्षेत्रमा रहनेलाई पनि राम्रो समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 10:08 सम्म आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्ने खालको दिन हजुरहरूका लागि रहेको हो। मनमा घरिघरि छटपटी तपाईहरूमा रहन सक्छ, मनमा अशान्ति र छटपटी व्याप्त तपाईहरूमा रहन सक्छ भन्ने यस्तो प्रकारको समय हो। सानातिना समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। आज प्रत्येक काममा दिनको सुरुवातमा केही बाधा अडचन आएको महसुस हजुरहरूलाई हुन्छ, तर दिन ढल्किँदै जाँदा ती बाधा व्यवधान अडचनहरू बिस्तार बिस्तार हट्दै जान्छ र हजुरहरूलाई राम्रो हुन्छ। कर्मप्रति निष्ठा राखेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुनेछ। आजको दिनमा धार्मिक क्षेत्रका क्रियाकलापमा विशेष ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। सृजनात्मक कामबाट हजुरहरूलाई सन्तुष्टि मिल्न सक्ने खालको समय पनि रहेको हो। हजुरहरूलाई दिन छिपिँदै जाँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा हाँके ताकेका काम धन्दा आदिमा विशेष राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा हरेक कार्य क्षेत्रमा तपाईहरू सफल बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। बाटो काट्दा अथवा गाडी हाँक्दा निकै सचेत रहनुपर्छ। दिनको सुरुवातमा आज पनि चोट पटक आदिबाट बच्नुपर्छ भन्ने दिन रहेको हो। गर्नु नपर्ने कामबाट जोगिने प्रयास दिनको सुरुवातमा गर्नुहोला। आज महत्त्वपूर्ण काम गर्न बाँकी भए तपाईहरूले चाहिँ अगाडि बढ्नुपर्छ दिनको अन्त्यतिर भन्ने खालको दिन पनि रहेको हो। आज सवारी साधन आदि हाँक्दाखेरि तपाईहरूले विशेष विचार चाहिँ पुर्याउनुपर्छ अथवा कतै आफूले प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि केही सवारी साधन आदि चलाउँदै हुनुहुन्छ भने होस पुर्याउनुहोला। आज सिन्दुरे रङको प्रयोग गर्नुपर्छ। यसो गर्नुभयो भने धेरै हुन सक्ने सम्भावित समस्याहरूबाट हजुरहरू बच्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा कार्य सम्पादन हजुरहरूले गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले बोलेका कुराहरू पुरा हुन सक्ने खालको समय पनि रहन्छ। सही ठाउँमा सही निर्णय हजुरहरूले दिनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूले आफ्ना आफन्त इष्टमित्र आदिका समस्यालाई हल गरिदिने प्रयास गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि दिनको सुरुवाती चरण चाहिँ त्यति राम्रो होइन। हजुरहरूलाई दिनको सुरुवातमा केही समस्याहरू पर्न सक्छ, तर दिन ढल्किँदै जाँदा अन्त्यमा चाहिँ राम्रो हुन सक्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि खासै नराम्रो समय अन्त्यमा, दिनको अन्त्यमा होइन, तर दिनको सुरुवातमा चाहिँ तपाईहरूले पनि निकै होस पुर्याउनुपर्छ। तपाईहरूले राम्रो सोच्दा सोच्दै पनि कता कता नराम्रो हुन्छ कि भन्ने कुरामा विशेष ध्यान दिनुहोला। आजको दिनमा कसैसँग पनि व्यर्थमा विवाद हुन सक्ने समय भएका कारणले गर्दा कम्तीमा बोल्ने आफूले यो कुरामा ध्यान दिनुहोला। भन्नुको मतलब कम्ती बोल्ने, कम्ती सानो स्वरमा बोल्ने यो कुरामा ध्यान दिनुहोला। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूमा पनि दिनको सुरुवातमा केही समस्याहरू आउँछ कि आफूले भने जस्तो अलि हुँदैन कि भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले राम्रो बोल्दा बोल्दै पनि नराम्रो सुनिन सक्छ, यो कुरामा ध्यान दिनुहोला। छात्र छात्रामा पनि साथीभाइमा केही समस्याहरू आइदिन सक्छ कि भन्ने यस्तो प्रकारको समय हो। प्रेमी प्रेमिकाले पनि आज निकै होस पुर्याउनुहोला। शुभ अङ्क आजको 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 10:08 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। हुन त दिनको सुरुवातमा मनोरञ्जनमा तपाईहरू भुलिन सक्ने खालको समय रहेको हो। दिनको सुरुवातमा काम गर्दै जाँदा हजुरहरूको मन प्रफुल्ल रहन सक्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूमा आत्मबल र हिम्मतमा पनि वृद्धि हुन्छ। जस्तोसुकै समस्यालाई पनि चिर्दै हजुरहरू अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय दिनको सुरुवातमा देखिएको हो। आफन्त, इष्ट मित्र आदिबाट हजुरहरूलाई साथ सहयोग र हौसला प्राप्ति हुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरू बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने खासै नराम्रो समय दिनको सुरुवातमा होइन, ढिलै गरी भए पनि कार्य सम्पादन हजुरहरूबाट हुन सक्छ भन्ने खालको समय रहन्छ। समाज सेवामा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले आजको दिनमा आफन्त आदिलाई खुसी दिन सक्नुहुन्छ दिनको सुरुवातमा भन्ने खालको समय हो भने दिनको अन्त्यमा भने हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न अलि धौधौ पर्न सक्छ, केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छ भन्ने खालको समय रहन्छ। दिनको अन्त्यमा तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा केही समस्याहरू आउन सक्ने खालको सम्भावना पनि रहन चाहिँ रहेको हो। दिनको अन्त्यतिर धारिला हात हतियार आदिको प्रयोगमा आफूले निकै होस पुर्याउनुपर्छ भन्ने खालको समय रहन्छ। आज तपाईहरूले परिश्रम गर्दै गर्दाखेरि पनि परिश्रमको पूर्ण फल दिनको अन्त्यमा पाउन निकै गाह्रो पर्छ कि भन्ने यस्तो प्रकारको समय पनि हजुरहरूका लागि रहनेछ। हजुरहरूले मनोरञ्जनात्मक क्रियाकलापमा दिनको सुरुवातमा चाहिँ सहभागी बन्न सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा आफूमा भएको क्षमतालाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। दिनको अन्त्यमा आज पनि धारिला हात हतियार आदिबाट चोट पटकबाट हजुरहरूले बच्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि ठाउँमा काम गर्दै हुनुहुन्छ भने खासै आत्तिहाल्न पर्ने खालको समय होइन। हुन त वैदेशिक क्षेत्रमा रहेर काम गर्दै गर्दा तपाईहरूमा भइपरि आएका विभिन्न समस्याहरूलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। हजुरहरू कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज हजुरहरू जस्तै कतै राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आफूले चालेका कदममा दिनको सुरुवातमा त सफलता मिल्ला, तर दिनको अन्त्यमा भने हजुरहरूले भने जस्तो हुन अलि गाह्रो पर्छ कि भन्ने यस्तो स्थिति रहनेछ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गमा पनि दिनको अन्त्यमा केही असर पर्न सक्छ। हजुरहरूले राम्रो सोचे तापनि केही नराम्रो हुन सक्छ कि भन्ने यस्तो स्थिति रहनेछ। आजको दिनमा तपाईहरूले खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ। हुन त भौतिक चिजवस्तु आदि जोड्ने विचार तपाईहरूमा आउन सक्छ, तर भर्सक दिनको अन्त्यमा नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। नयाँ काममा अगाडि बढ्ने विचार चाहिँ आउन सक्छ, तर त्यो विचारले तपाईहरूलाई पूर्ण सफल बनाउन अलि सक्दैन भन्ने खालको समय रहेको हो। आज खानपानको समय फेरबदल हुन सक्छ। हजुरहरूको विचारमा पनि केही परिवर्तन आइदिन सक्छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूले आज निकै मेहनत गरेर अघि बढ्नुहोला। तपाईहरूले दिनको सुरुवातमा सामान्य लाभ पनि लिन सक्नुहुन्छ, तर दिनको अन्त्यमा भने हजुरहरूले भने जस्तो हुन अलिक गाह्रो पर्छ भन्ने स्थिति पनि रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आफूमा भएको क्षमता हजुरहरूले प्रदर्शन गर्न सक्ने समय हो। बिहानको 10:08 सम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्दा तपाईहरूमा भएका रिस, राग, आवेग आदिमा पनि न्यूनीकरण हुँदै जान्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय रहन्छ। आज मन तपाईहरूको आनन्द प्राप्तिका लागि आकर्षित बन्न सक्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। सबै खालका झै झमेला र अनिष्टहरू हजुरहरूबाट मत्थर हुन थाल्दछ भन्ने खालको समय रहन्छ। आज तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा काम गर्दै जाँदा हजुरहरूलाई खुसी मिल्न सक्छ। जस्तोसुकै बाधा, व्यवधान, अप्ठ्यारा परिस्थिति आदिलाई पनि चिर्दै हजुरहरू अघि बढ्न सक्नुहुन्छ। आज तपाईहरूले विशेष कसैले गुण लगाएका छन् भने त्यो कुरो नबिर्सिकन उनीहरूलाई पनि आफूले गुण लगाउने प्रयास गर्नुहोला। तपाईहरूले गृहिणी वर्ग हुनुहुन्छ भने घर गृहस्थमा आफूले व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ, तर हजुरहरूलाई नै राम्रो हुन्छ। आफूलाई नै केही न केही चाहिँ अलिकति उत्साहमा वृद्धि हुन्छ, केही काम गर्नुपर्छ भन्ने जोस र जागरमा वृद्धि हुन्छ भन्ने यस्तो प्रकारको समय हो। हजुरहरू जति पनि प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। हुन त हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ, तर प्रतिस्पर्धीहरूलाई हराउँदै हजुरहरू अघि बढ्न सक्नुहुनेछ। हुन त आजको दिनमा घर परिवार साथीभाइ आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहन चाहिँ रहेको हो। जीवनसङ्गीसित रहेको वैचारिक मतभिन्नता आदिको समाप्ति तपाईहरूमा हुन सक्छ भन्ने खालको समय रहन्छ। मानसिक रूपमा तपाईहरू सबल हुन सक्नुहुन्छ, उत्साहमा तपाईहरूमा वृद्धि हुन सक्छ भन्ने खालको समय हो। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरूको छवि कसैले बिगार्ने प्रयास गर्छन् कि भन्ने खालको समय रहन्छ। हुन त आज तपाईहरूको क्रियाकलापले अरूलाई पनि केही न केही राम्रै गर्छ भन्ने खालको समय हो। अरूले केही सिक सिक्छन् भन्ने खालको समय हो। तपाईहरू त्यति मेहनती र लगनशील भनेर अघि बढ्न सक्नुहुनेछ। तपाईहरू व्यवसायमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। स्थितिमा केही सुधार आउन सक्छ। हडबड चाहिँ आफूले गर्नु हुँदैन। आफूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ। शीघ्रताले चाहिँ काम गर्ने प्रवृत्तिलाई तपाईहरूले त्याग गरेर अगाडि बढ्नुहोला। भन्नुको मतलब म छिटो छिटो काम गर्छु अनि लाभ लिइहाल्छु भन्ने हिसाबले मात्रै अगाडि बढ्दाखेरि चाहिँ फेरि काम बिग्रन्छ र अन्तिममा आफू फेरि हिसै बन्न सकिन्छ। आजको दिनमा तपाईहरूले हलुका सेतो सेतो रङको प्रयोग गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले चालेका कदममा तपाईहरूलाई चाहिँ केही न केही खुसी पनि मिल्छ भन्ने यस्तो स्थिति रहनेछ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले बोलेका कुराहरू पूरा गर्न सक्नुहुन्छ। गृहिणी वर्गका लागि केही हदसम्म राम्रो हुन सक्छ। तपाईहरू जति पनि स्वास्थ्य बिग्रिएर तनावमा हुनुहुन्थ्यो तपाईहरूलाई केही राहत मिल्न सक्छ। आजको दिनमा केही औषधि मूलो पनि लाग्न सक्ने सम्भावना चाहिँ रहने दिन हो। यस्तो सकारात्मक समयमा आफूले पनि जति सकारात्मक सोच राखिन्छ त्यति नै आफूलाई पनि राम्रो हुँदै जान्छ। सरकारी पद ओहदामा रहनेहरूलाई पनि राम्रो समय हो। राजनीतिक क्षेत्रमा रहनेलाई पनि नराम्रो समय होइन। प्रेमी प्रेमिकालाई पनि राम्रो समय छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव भगवान शंकर, कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 7।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 10:08 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आजको दिनमा आफन्तबाट साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। काम गर्दै जाँदा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हौसला हजुरहरूलाई प्राप्ति हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले जति मेहनत गर्नुहुन्छ त्यति नै सफलता प्राप्त गर्न सक्नुहुनेछ। बिहानको चिन्तन र सोचले तपाईहरूलाई समग्रमा फाइदा दिन सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। आफ्नो पेसा व्यवसाय आदिमा हजुरहरूलाई सन्तुष्टि मिल्दै जान्छ भन्ने खालको दिन पनि रहेको हो। आज निराशा र वैराग्यका भाव घरिघरि बेलुकातिर मडारिन सक्छ कि भन्ने खालको समय रहेको छ। बेलुकातिर तपाईहरूले गर्नै पर्ने काममा ध्यान दिनुहोला। आजको दिनमा तर्क, बहस र विवादको सृजना हुन सक्छ। कुनै पनि झैझगडा र किचलोबाट आफू दूर रहने प्रयास गर्नुपर्छ। आजको दिनमा कुनै पनि विवादमा आफू परिरहनु त्यति राम्रो चाहिँ हुँदैन। आज सन्तति वर्ग आदिका समस्यालाई अभिभावक वर्गले हल गरिदिन सक्नुहुन्छ दिनको सुरुवातमा भन्ने यस्तो स्थिति देखिएको हो। इष्टमित्र आदिले हजुरहरूको चाहिँ कामको प्रशंसा गर्न सक्छन्, हजुरहरूको मेहनतको प्रशंसा गर्न सक्छन्। आजको दिनमा तपाईहरूले जस्तो सोच राख्नुहुन्छ त्यस्तै चाहिँ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफ्नो पेसा र व्यवसायमा विशेष ध्यान दिनुहोला। अरूले आफ्ना लागि नकारात्मक भनुन् कि सकारात्मक भनुन् त्यसमा ज्यादा ध्यान दिइरहनु भन्दा पनि आफूले चाहिँ म सकारात्मक कर्म गर्छु भनेर चाहिँ यो सोच राखेर सही कर्ममा अगाडि बढ्नुभयो भने हजुरहरू आफैलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। साहित्यिक, बौद्धिक र प्राज्ञिक गतिविधिमा हजुरहरू संलग्न रहन सक्नुहुन्छ। हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। चिन्तन र विचारले आज केही काम गर्न सक्छ भन्ने खालको समय रहेको हो। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय रहन्छ। आज गरेका कामबाट हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। आज व्यवसायका लागि विशेष काम गर्न सक्नुहुन्छ। व्यवसायका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज आफूमा भएको सिप तपाईहरूले सही ठाउँमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूमा केही ज्ञानमा विकास हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले छोराछोरी आदिबाट सुख र सन्तोष प्राप्त गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आजको दिनमा इष्टमित्रले तपाईहरूका चाहिँ कुनै पनि दुःखमा साथ दिन सक्छन्। भन्नुको मतलब तपाईहरू कुनै पनि दुःखमा हुनुहुन्छ, कुनै पनि पीडामा हुनुहुन्छ भने अरूले केही मलम लगाउन सक्छन् भन्ने यस्तो प्रकारको समय हो। आज हलुका निलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूले निलो रङको प्रयोगबाट अरूको मन पनि आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ र तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ। आफूले गरेको मेहनतको पनि फल हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। खेल क्षेत्रमा रहने महानुभावहरूमा छुट्टै प्रकारको एनर्जी आउन सक्छ। तपाईहरूले चाहिँ बौद्धिक विकास आफूमा भएको महसुस गर्नुहुनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा हजुरहरू सक्रिय भएर अघि बढ्दा राम्रो हुन्छ। हजुरहरू जति पनि बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। वैदेशिक प्रयोजनका कुनै पनि काममा हजुरहरू सक्रिय रहनुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूका लागि पनि नराम्रो समय छैन। कतै सरुवा बढुवाका लागि मेहनत गर्न सक्नुहुन्छ। मामली पक्षबाट, मातृपक्षबाट हजुरहरूले लाभ लिन सक्ने सम्भावना रहन्छ भने शिक्षा क्षेत्र पनि तपाईहरुका लागि राम्रो छ। प्रेमी प्रेमिकालाई राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेवी भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्।